खासमा मेयर हर्क साम्पाङको श्रीमती यानि कि वाइफ कतिजना हो त र उहाँको वास्तविक छोराछोरी चाहिँ कतिजना हो त भन्ने कुरा चाहिँ धेरैजनालाई थाहा छैन। र हर्क साम्पाङ चाहिँ मेरो गाउँले यानि कि उहाँको पुर्खेली गाउँ चाहिँ हाम्रै गाउँ भएको कारणले गर्दा पनि हर्क साम्पाङको धेरै कुराहरू चाहिँ मलाई पनि थाहा छ। बायोग्राफीतिर सुरुमा सुरु गरौँ उहाँको जन्म घरबाट। उहाँले गाउँकै श्री सिंहकाली प्राइमारी स्कुलमा 5 क्लाससम्म पढ्नुभयो। गाउँमा मेयर हर्क साम्पाङको ह्याबिट कस्तो थियो त, आनी बानी कस्तो थियो त, वास्तवमा हर्क साम्पाङको जुन बाबा फादर चाहिँ को हो त, के पेसा गर्थ्यो त भन्ने कुरा। हर्क साम्पाङ मजदुरीको लागि एज अ वर्कर भएर विदेश गएको हो भन्ने खालको हल्ला पनि हामी धेरै सुन्छौँ, त्यो हो कि होइन त भन्ने कुरा। मेयर हर्क साम्पाङ चाहिँ एकदमै आफ्नो देशलाई आफ्नो माटोलाई माया गर्ने मान्छे हो। हर्क साम्पाङको एजुकेसन, उहाँको एजुकेसन चाहिँ हर्क साम्पाङले ट्याक्सी चलाउँथ्यो, ट्याक्सी चलाइहिँड्थ्यो भन्ने खालको हल्ला पहिला पनि सुनिन्थ्यो, अहिले पनि यदा कदा सुनिन्छ। हर्क साम्पाङले ट्याक्सी चलाएको हो कि होइन त म स्पष्ट पारिदिन्छु। अब कुरा गरौँ मेयर हर्क साम्पाङको राजनीतिक यात्रा यानि कि राजनीतिक करियर। अब कुरा गरौँ हर्क साम्पाङको कमजोरी पाटा। Hello everyone, welcome to my another video and don't forget for subscribe my YouTube and like, comment, share also, because I'm a new YouTuber, that's why I need your support in this time. सबैजनाले नमस्ते छ, म चाहिँ वीरेन्द्र राई। प्लिज मेरो युट्युबलाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्। र तपाईँहरूलाई फोर्स चाहिँ छैन, गर्नै पर्छ भन्ने चाहिँ छैन, यदि तपाईँहरूको मन हुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनुहोस् अनि लाइक कमेन्ट पनि गरिदिनुहोस् भन्न चाहन्छु। र आज चाहिँ म धरान उपमहानगरपालिकाका हालका मेयर हर्क साम्पाङको बायोग्राफी भन्नतिर जाँदैछु। र हर्क साम्पाङ चाहिँ मेरो गाउँले यानि कि उहाँको पुर्खेली गाउँ चाहिँ हाम्रै गाउँ भएको कारणले गर्दा पनि हर्क साम्पाङको धेरै कुराहरू चाहिँ मलाई पनि थाहा छ। उहाँ कसरी हिँड्नुहुन्थ्यो, कसरी गाउँमा बस्नुहुन्थ्यो, कहाँ पढ्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो भन्ने कुरा सबै डिटेल्स मलाई पनि थाहा छ। अहिले एकदमै चर्चित हुनुहुन्छ अल नेपालभरि, नेपालमा मात्रै नभएर विदेशमा पनि उहाँको क्रेज चाहिँ एकदम राम्रो छ। त्यसैले उहाँको बायोग्राफी भन्न गइरहेको छु। जस्तै उहाँको जन्म कुन ठाउँमा भएको हो, उहाँको कतिजना उहाँले विवाह गर्नुभयो, उहाँको छोराछोरी कति छ, उहाँको इन्कम सोर्स के हो, यस्तै यस्तै कुरा, यस्तै यस्तै टपिकमा म चाहिँ कुरा गर्नेछु। अब लागौँ धरान उपमहानगरपालिकाका हालका मेयर हर्क साम्पाङको बायोग्राफीतिर। सुरुमा सुरु गरौँ उहाँको जन्म घरबाट, जन्म ठाउँबाट। उहाँको जन्म गाउँ चाहिँ खोटाङको केपिलासगढी गाउँपालिका 2 साबिक चोखानेमा भएको हो। उहाँले गाउँकै श्री सिंहकाली प्राइमारी स्कुलमा 5 क्लाससम्म पढ्नुभयो र 5 क्लासदेखि माथि स्कुल नभएको कारणले गर्दा 5 क्लासदेखि माथिको क्लास चाहिँ उहाँले श्री कुहुडाडा माध्यमिक विद्यालयबाट पढ्नुभयो र श्री कुहुडाडा माध्यमिक विद्यालयमा 10 क्लाससम्म पढ्नुभयो र त्यहीँबाट एसएलसी दिएर उहाँले फर्स्ट डिभिजन हासिल गरेर धरान उच्च शिक्षाको लागि धरान झर्नुभयो। वास्तवमा हर्क साम्पाङको जुन बाबा फादर चाहिँ को हो त, के पेसा गर्थ्यो त भन्ने कुरा पनि म तपाईँलाई स्पष्ट बताउने छु। हर्क साम्पाङको फादर यानि कि बाबा एज अ ब्रिटिस लाउरे हुनुहुन्थ्यो र ब्रिटिस लाउरे भएको कारणले गर्दा अब गाउँलाई नछोडे पनि, आफ्नो गाउँ घरमा जग्गाहरू नबेचे पनि, आफ्नो घरहरू नबेचे पनि उहाँले चाहिँ धरानमा अलरेडी घर बनाउनु भएको थियो र त्यही धरानको ट्रेनिङ सेन्टर यानि कि फुस्रेमा चाहिँ उहाँले हर्क साम्पाङको बाबाले चाहिँ as a retired British army भएको नाताले जब गर्नुहुन्थ्यो। मेयर हर्क साम्पाङको फ्यामिली, उहाँको दुईजना दाइ हुनुहुन्छ, एकजना दिदी हुनुहुन्छ र बाबा धेरै वर्ष पहिला नै बितिसक्नुभयो र स्टिल आमा अझै पनि हुनुहुन्छ र दाइहरू विदेशमा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ दुईजना दाईहरू र दिदी धरानमै बिहे गर्नुभएको छ। खासमा मेयर हर्क साम्पाङको श्रीमती यानि कि वाइफ कतिजना हो त र उहाँको वास्तविक छोराछोरी चाहिँ कतिजना हो त भन्ने कुरा चाहिँ धेरैजनालाई थाहा छैन। त्यो कुरा चाहिँ म आज क्लियरिटी अनि क्लियर साथ भन्नेछु, जुन वास्तविक हो त्यही भन्नेछु। र खासमा भन्नै पर्दाखेरि हर्क साम्पाङको दुईटा श्रीमती हो, जुन पहिलो श्रीमती साम्पाङ राई नै हुनुहुन्छ भने दोस्रो श्रीमती लिम्बू हुनुहुन्छ। र पहिलो श्रीमती यानि कि जेठी श्रीमतीबाट एकजना छोरी हुनुहुन्छ भने कान्छी श्रीमतीबाट एकजना छोरी हुनुहुन्छ। र जेठी श्रीमती चाहिँ हर्क साम्पाङको पुर्खेली गाउँको पारी गाउँ यानि कि छिमेकी गाउँकै उहाँको जेठी श्रीमती हुनुहुन्थ्यो। र अहिले चाहिँ अलरेडी उहाँहरूको डिभोर्स भइसकेको छ र जेठी श्रीमतीपट्टिबाट एउटा छोरी हुनुहुन्छ, जुन उहाँको छोरीको नाम चाहिँ एलिसा राई हो। र सेकेन्ड वाइफ यानि कि कान्छी वाइफबाट एकजना छोरा हुनुहुन्छ र अहिले हर्क साम्पाङको साथमै छोरा छ। र जेठी श्रीमतीको पट्टिको छोरी चाहिँ कहाँ छ भन्नुहुन्छ भने उहाँले चाहिँ बिहे गरेर गइसक्नु भएको छ। र कतिजनाले त थाहा पनि हुनसक्छ, तर धेरै जस्तो दर्शकहरूलाई चाहिँ यो थाहा नहुन सक्छ हर्क साम्पाङको चाहिँ कतिवटा वाइफ हो र कतिजना छोराछोरी हो भन्ने कुरा। यो पनि मैले तपाईँहरूलाई स्पष्ट गरिसकेँ। हर्क साम्पाङले ट्याक्सी चलाउँथ्यो, ट्याक्सी चलाइहिँड्थ्यो भन्ने खालको हल्ला पहिला पनि सुनिन्थ्यो, अहिले पनि यदा कदा सुनिन्छ। हर्क साम्पाङले ट्याक्सी चलाएको हो कि होइन त म स्पष्ट पारिदिन्छु। वास्तवमा भन्नै पर्दाखेरि हर्क साम्पाङले ट्याक्सी चलाएको होइन, तर उहाँको ट्याक्सी व्यवसाय थियो, जुन 10-15वटा ट्याक्सीलाई चाहिँ उहाँले एउटा सङ्घमा दर्ता गरेर चाहिँ व्यवसाय गर्नुहुन्थ्यो र ड्राइभरहरू राख्नुहुन्थ्यो र ड्राइभरलाई एज अ स्यालेरी दिएर उहाँले ट्याक्सी व्यवसाय सञ्चालन गर्नुभएको थियो। यो चाहिँ सही हो, तर उहाँले नै ट्याक्सी चलाइहिँडेर चाहिँ प्यासेन्जर बोकी हिँड्ने काम चाहिँ गरेको भन्ने कुरा चाहिँ यो चाहिँ गलत हो। हर्क साम्पाङको एजुकेसन, उहाँको एजुकेसन चाहिँ समाजशास्त्र लिएर ब्याचलर गर्नुभएको हो र इकोनोमिक्स लिएर पनि उहाँले ब्याचलर गरिसक्नु भएको एउटा अनुभवी, शैक्षिक योग्यतालाई पनि एकदमै अनुभवी मान्छे चाहिँ हर्क साम्पाङ हो। हर्क साम्पाङ मजदुरीको लागि एज अ वर्कर भएर विदेश गएको हो भन्ने खालको हल्ला पनि हामी धेरै सुन्छौँ, त्यो हो कि होइन त भन्ने कुरा पनि म स्पष्ट आज खुलाउनेछु। वास्तवमा भन्नै पर्दाखेरि हर्क साम्पाङ विदेश गएकै हो र 2 वर्ष मिनिमम 2-3 वर्ष उहाँले विदेशमा एज अ वर्कर काम गरेर फर्किनु भएकै हो, यो सही हो। गाउँमा मेयर हर्क साम्पाङको ह्याबिट कस्तो थियो त, आनी बानी कस्तो थियो त भन्ने कुरा पनि म तपाईहरुलाई आज स्पष्ट बताउने छु। बच्चा हुँदाखेरि हर्क साम्पाङ चाहिँ एकदमै चञ्चले टाइपको अनि एकदमै रिसाहा टाइपको र गीत सङ्गीतमा ध्यान दिने, गिटारहरू बजाउने, माथि माथि बोतलहरू राखेर फाइट हान्ने खालको उहाँको ह्याबिट थियो गाउँमा चाहिँ थियो रे। मैले धेरैजना अग्रजहरूसँग जुन उहाँहरूको समकालीन साथीहरूलाई सोधेर यो भिडियो मैले चाहिँ तयार पार्दैछु। मेयर हर्क साम्पाङ चाहिँ एकदमै आफ्नो देशलाई, आफ्नो माटोलाई माया गर्ने मान्छे हो। हामीले कसरी पनि बुझ्छौँ भने अहिले जुन उहाँले गरिरहनु भएको हरेक क्रियाकलापहरू, हरेक कामबाट पनि हामीले बुझ्न सक्छौँ कि साँच्चै हर्क साम्पाङले चाहिँ आफ्नो ज्यानभन्दा माया चाहिँ आफ्नो ज्यानभन्दा आफ्नो देशलाई माया गर्छ, आफ्नो माटोलाई माया गर्छ भन्ने कुरा हामीले त्यो पनि बुझ्छौँ। र उहाँ मेयर हुनुभन्दा पहिला पनि त्यस्तै हुनुहुन्थ्यो। उहाँ एज अ उहाँले चाहेको भए उहाँ एउटा अलरेडी ब्रिटिस लौरेको छोरा हो र दैहरू पनि ठुलो युरोपियन कन्ट्रीमा भएको कारणले गर्दा यदि उहाँले अरू जस्तै नेपालमा केही गर्न सकिँदैन, अब विदेश नै जान्छु भन्ने खालको मेन्टालिटी लिएर चाहिँ प्रोसेसिङ गरेको भए उहाँले युके राम्रोसँग युकेमा सेटल हुन सक्थ्यो, किनकि उहाँको ब्रिटिस लाउरे बाउ हुनुहुन्थ्यो र दैहरू स्टिल अझै पनि अस्ट्रेलियामा हुनुहुन्छ। दैहरूको थ्रुबाट पनि अस्ट्रेलियामा मजाले उहाँ सेटल हुन सक्नुहुन्थ्यो।
तर पनि उहाँलाई आफ्नै देश प्यारो लाग्यो, आफ्नै माटो प्यारो लाग्यो, आफ्नै देशमा रमाउने हो, आफ्नै देशमा अब कमाउने हो, आफ्नै देशलाई अगाडि बढाउने हो भन्ने खालको जुन मनस्थितिले गर्दा उहाँ विदेशबाट फर्केर अहिले एज अ मेयर भएर चाहिँ हरेक गतिविधिहरू गरिरहनु भएको छ। अब कुरा गरौँ मेयर हर्क साम्पाङको राजनीतिक यात्रा यानि कि राजनीतिक करियर। हर्क साम्पाङ राजनीतिमा किन आए त? हर्क साम्पाङ राजनीतिमा आउनुको कारण चाहिँ के हो त भन्ने कुरा म तपाईलाई बुझाउने छु। जब उहाँ यहाँ 10 क्लास पढेर धरान झर्नुभयो त्यतिखेरै धरानमा पानीको हाहाकार थियो। उहाँले त्यो पानीको हाहाकार भएको, जनतालाई पानी नपुगेको कुराहरू आँखैले देख्नुभयो र खुद आफैले पनि भोग्नुभयो। र उहाँ केही वर्ष पढेर चाहिँ उहाँ विदेशतिर जानुभयो र विदेशमा 2-3 साल कटाएर जुन रिटर्न धरान हुनुभयो र धरानमा 2-3 वर्ष पछाडि आउँदा पनि धरानमा पानीको हाहाकार त्यस्तै थियो। झन् विदेशबाट धरान आइसकेपछि त हर्क साम्पाङ धेरै अब बुझ्ने पनि भइसकेको थियो, राजनीतिक कुराहरू पनि धेरै जानिसकेको थियो, विदेशको विकासहरू पनि हेरिसकेको थियो। त्यो कारणले गर्दा पहिला जब यो गाउँबाट धरान जाँदाखेरि चाहिँ उहाँले पानीको अभावहरू मात्रै झेल्नु परेको समस्याहरू मात्रै उहाँको दिमागमा हुन्थ्यो भने जब विदेशबाट फर्किनुभयो तब चाहिँ पानीको हाहाकार चाहिँ एकतिर छँदैछ, तर अर्कोतिर भ्रष्टाचारी धेरै हिनामिना हुने अनि भ्रष्टाचार धेरै बढ्ने, राम्रो इमान्दार कर्मचारी नहुने भन्ने खालको धेरै कुराहरू उहाँले बुझ्नुभयो, उहाँले भोग्नुभयो। त्यही कारणले गर्दा यदि धरानलाई सुधार्नु पर्यो भने, यदि देशलाई सुधार्नु पर्छ भने हामीले नेतालाई घचघचाएर, नेतालाई मुर्दाबाद भनेर भन्दैन, देशलाई बचाउन खुद आफै आउनुपर्छ भन्ने कुरा उहाँले मनन गर्नुभयो। किनकि यदि कराएर मात्रै पानी दे पानी दे यानि कि भ्रष्टाचार नगर भनेर नारा मात्रै लगायो भने त यो त कहिले सुनवाई नै हुँदैन, त्यो त करायो करायो दक्षिणा हरायो जस्तैमा त मात्रै हुन्छ। त्यही कारणले गर्दा यदि धरानको पानीको समस्या टाढा पार्नुपर्छ भने बेथिति, भ्रष्टाचारी, बेसङ्गति कुराहरूलाई चाहिँ फाल्नुपर्छ भने चाहिँ अब कराएर मात्रै चाहिँ हुँदैन, नेताहरूलाई कराएर मात्रै हुँदैन, आन्दोलन गरेर मात्रै हुँदैन, मुर्दाबाद गरेर मात्रै हुँदैन, आफै त्यहाँ होमिनुपर्छ भन्ने खालको जब विचार उहाँमाथि आयो तब उहाँको करियर, राजनीतिक करियर स्टार्टिङ भयो। र उहाँको राजनीतिक करियर त्यति इजी चाहिँ थिएन, त्यति इजी चाहिँ थिएन। उहाँको पहिला पहिलाको यो भन्छ 6, 7, 8 वर्षको भिडियो, जुन 8-10 वर्ष पहिलाको भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, अझै पनि युट्युबतिर भेटिन्छ, सोसल मिडियातिर भेटिन्छ। उहाँले वान म्यान आर्मी भने जस्तै त्यति बेला हर्क साम्पाङलाई कसैले चिन्दैन थिए, कसैले पत्याउँदैन थिए। पछि गएर यो धरानको मेयर बन्छ भन्ने कुरा मान्छेले कल्पना पनि गरेको थिएन। तर जब धरानमा भ्रष्टाचार, विसङ्गति, पानीको हाहाकार देखिसकेपछि हर्क साम्पाङले अठोट गरे कि अब जनता नेताले घचघचाउनु भन्दा, आन्दोलन गर्नुभन्दा आफै त्यो ठाउँमा पुग्नुपर्छ, आफै त्यो ठाउँमा पुगेर व्यवस्थालाई सुधार गर्नुपर्छ भन्ने खालको विचार लिनुभयो र उहाँले एउटा माइक किन्नुभयो र टेम्पोमा भाडावाला भाडा तिर्दै टेम्पोमा पुरै धरानको हरेक चोकमा, हरेक सहरमा, हरेक गल्लीमा पुग्नुभयो र माइकबाट जनचेतना फैलाउन सुरु गर्नुभयो। उहाँको यो राजनीतिक करियरको स्टार्टिङ पोइन्ट भन्दैछु। जब उहाँले भाडाको ट्याक्सीमा एउटा 10-15 सौको माइक किनेर चाहिँ धरानको चोक चोकमा, धरानको सिटी सिटीमा, धरानको गल्ली गल्लीमा पुगेर चाहिँ जनताले सुनोस् नसुनोस्, उसले हर्क साम्पाङले के भन्दैछ भनेर सुनोस् नसुनोस्, तर पनि म सुनाउँछु भनेर चाहिँ त्यसरी लाग्नुभयो। हरेक चोक चोकमा, हरेक सहरमा, हरेक गल्लीमा पुगेर चाहिँ उहाँले जुन जनचेतनाको बिगुल फुक्नुभयो।
त्यस्तो हुँदै हुँदै पहिला उहाँ मात्रै हुनुहुन्थ्यो। त्यस्तो हुँदै हुँदै एकजना दुईजना, एक दुईजना दुईजना हुँदा हुँदै उहाँको केही साथीहरू पनि थपे, केही सपोर्टरहरू पनि थपे। हुँदा हुँदै हुँदा हुँदै पछि उहाँले त्यस्तै कन्टिन्यू त्यस्तै गर्नुभयो। कन्टिन्यू 2-3 साल जति चाहिँ उहाँले माइकबाट जनचेतना छरिनुभयो। र पछि जब उहाँ 3-4 साल चाहिँ उहाँले धरानको हरेक चोक चोकमा स्ट्रगल सङ्घर्ष गरिसकेपछि चाहिँ उहाँले मेयर पदमा उम्मेदवारी दिनुभयो। र मेयर पदमा उम्मेदवारी पनि दुईचोटि दिनुभएको। सेकेन्डचोटि उहाँ जित्नुभयो भने फर्स्टचोटिमा उहाँले हार्नु भएको हो मेयरको पद। त्यो पनि तपाईँहरूले याद गर्नुहोस्, कतिले गर्नुभएको छ होला, नत्र गरिराख्नुहोस्। धरानको मेयरले दुईचोटि चाहिँ उम्मेदवार दिनुभएको हो र फर्स्टमा चाहिँ उहाँ हार्नुभयो र सेकेन्डचोटि जित्नुभयो। र उहाँले त्यति बेला पनि चुनावमा होमिनुभयो, तर उहाँ सक्सेस हुनु भएन। तर सक्सेस नभए पनि उहाँ एक कदम पनि पछि हट्नु भएन, एक कदम पनि पछि हट्नु भएन। चुनाव हारे त हारे, अझै जनचेतना जगाउँछु भनेर चाहिँ त्यही तरिकाले पहिलाकै स्टाइलमा उहाँ एउटा माइक बोकेर, एउटा हाते माइक बोकेर भाडावाला ट्याक्सीमा चढेर पुरै सहरको चोक चोक गल्ली गल्ली हरेक कुना कुनामा गएर जनताहरूको कानमा चेतनाको बिगुल फुल्नुभयो। र जब त्यो फुकिसकेपछि हरेक टाइम जनताहरूले पनि बिस्तारै मनन गर्न थाले, हर्क साम्पाङको हरेक कुराहरू सुन्न थाले। ए यसले त साँच्चै गर्छ क्या हो, यो त साँच्चै अरू नेताभन्दा त बेस्ट होला, राम्रो होला भन्न थाले। सबैको मनमा त्यस्तो भन्न थाले, हुन थाल्यो। र जब सेकेन्डचोटि उम्मेदवार दिनुभयो, त्यतिखेर पनि प्राय मान्छेले हर्क साम्पाङ जित्छ भनेर ग्यारेन्टी गर्न सक्दैन थिए, किनकि त्यतिखेर काङ्ग्रेसको पकड एरिया थियो, एमालेको पकड एरिया थियो। पहिला धेरै साल अब काङ्ग्रेस एमाले मेयरहरू हरेक राजनीतिमा अब अगाडि आउने जित्ने भइरहेको थियो धरानमा। तर हर्क साम्पाङले उम्मेदवारी दिँदा पनि धेरैजनाले पत्याउँदैन थिए यो जित्छ भनेर। उपमहानगरपालिकामा चुनाव हुँदाखेरि कम्तीमा पनि 10-20 जना उम्मेदवारी हुन्छ, 10-20 जना पार्टीहरूले उम्मेदवारी उठाएको हुन्छन् र त्यही मध्येमा हर्क साम्पाङ पनि एक थिए र धेरैजना मान्छेहरूले यसले मेयर जित्छ भन्ने खालको पनि लागेको थिएन। र जब उहाँले हरेक कुनामा पुगेर चाहिँ जनताको कानमा चाहिँ चेतनाको बिगुल फुक्नुभयो, जनताले बिस्तारै बुझ्न थाले। अनि दोस्रो चोटिको उम्मेदवार दिँदाखेरि हर्क साम्पाङ फाइनली धरान उपमहानगरपालिकाका मेयर बने, 5 वर्षका लागि मेयर बने र स्टिल अहिले पनि मेयर हुनुहुन्छ। तीन वर्ष क्रस गरिसक्यो उहाँ मेयर हुनुभएको पनि, र उहाँले धेरै कुराहरू गरेर पनि देखाउनु भएको छ, धेरै कुरा गरेर देखाउनु भएको छ। जनश्रमदानबाट धेरै राम्रा राम्रा कामहरू गर्नुभएको छ। अब कुरा गरौँ हर्क साम्पाङको कमजोरी पाटा। हरेक मान्छे भरिपूर्ण सबैमा पर्फेक्ट छ भन्नु चाहिँ हुँदैन, किनकि हर्क साम्पाङमा नि केही कमजोरीहरू छ। तर हर्क साम्पाङले एउटा कुरा चाहिँ के गर्दैन भन्दाखेरि उसले भ्रष्टाचार गर्दैन। यो चाहिँ छातीमा हात राखेर भन्न सकिन्छ, उसले जनतालाई घाटो हुने, देश डुबाउने काम र भ्रष्टाचार काम कहिल्यै गर्दैन। तर एउटा कमजोर पाटा के छ भने एकदमै अहङ्कारी जस्तो र अरूको कुरालाई पिटिक्कै नसुन्ने खालको जस्तो प्रविधि देखाउनुहुन्छ। अब सायद उहाँले त बुझ्नुहुन्छ होला, तर उहाँको व्यवहारमा चाहिँ त्यस्तै देख्छ। तर पिता भइसकेपछि, नगर पिता भइसकेपछि त्यसलाई सम्हाल्दै हरेक कुरामा मेरै गोरुको बाह्रै टक्का तरिकाले चाहिँ होइन, हरेक कुरालाई चाहिँ मेन्टेन गर्दै मिलाउँदै लानुपर्ने हुन्छ। मेरो सल्लाह चाहिँ यो हो। मेयर भइसकेपछि जस्तै एउटा घरमा एउटा बाउले छोराछोरी मिलाउनुको लागि उसले कस्तो खालको मेन्टालिटी बनाउँछ र छोराछोरीहरूलाई मिलाउनुको लागि उनीहरूलाई सही बाटोमा दौडाउनुको लागि कस्तो खालको नियमहरू बनाएको हुन्छ एउटा घरको बाउले। त्यस्तै तपाई पनि धरानको एउटा मेयर भएको कारणले गर्दा सधैँ जङ्गिने मात्र होइन, कुनै कुनै बेला कुल भएर पनि राम्रोसँग सुनेर यसले के भन्न खोजिरहेछ, यसले साँच्चै सही भन्न खोजिरहेछ कि यसले साँच्चै रङ भन्न खोजिरहेछ कि भन्ने कुराहरू मनन गरेर दिमागले सोचेर यदि सही भन्न लाग्दैछ भने चाहिँ उसलाई राम्रोसँग सपोर्ट दिने पनि गर्नुहोस्। किनकि राजनीति हो, राजनीतिमा अर्कोले त अर्कोले म भन्न पनि सक्छ, त्यो एकछिन बाजिएला, तर त्यही बाजेको कुरालाई चाहिँ बार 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 त्यसलाई दोहोऱ्याइरहनु राम्रो होइन। किनकि तपाईँ एउटा हर्क साम्पाङ एउटा मेयर हो, धरानको पिता हो, त्यसैले गर्दा उहाँ एकदमै हरेक कुरामा जङ्गिनु चाहिँ एकदम मलाई पनि मेरो हिसाबले पनि त्यो चाहिँ ठिक लाग्दैन। किनकि मेयरले हरेक कुरालाई राम्रोलाई प्रोत्साहन गर्ने र नराम्रोलाई त्यसलाई दुरुत्साहन गर्ने खालको मनस्थिति बनाउनु पर्छ। र मेयर हुने बित्तिकै आलोचनै आउनु हुँदैन, मेयर हुने बित्तिकै मेयरको गल्तीले औलाउनै पाइँदैन भन्ने खालको जुन तपाईँको मनस्थिति छ त्यो पनि एउटा गलतै हो। आलोचना गर्नु पाउँछ मेयर तपाईँ त धरानको, हर्क साम्पाङ त धरानको मेयर हो, ऊ आलोचना त हामी प्रधानमन्त्रीको नि गर्छौँ नि। जनताले आलोचना गर्नु पाउँछ, तर त्यो आलोचना गर्ने जनतालाई चाहिँ कुन तरिकाले बुझाउने त? उसले अब नगरेको, मेयरले गल्ती नगरेकै ठाउँमा आलोचना गरिरहेको छ भने त उसलाई त एकचोटि त सम्झाउनु पर्यो नि त, यो हो यस्तो चाहिँ है कुरा भनेर सम्झाउनु पर्यो नि त। सिधै मेयर भएर एउटा नर्मल मान्छेसँग बाँच्नु त भएन नि त। यस्तै यस्तै कुराहरू उहाँको कमजोरी पाटाहरू चाहिँ हो र उहाँको राम्रा पाटाहरू पनि बताइहालेँ। Thank you so much for watching guys. अब धेरै कुराहरू त म भन्न सक्थेँ हर्क साम्पाङको बारेमा, तर भिडियो एकदमै लामो हुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्न होला पुरै लामो भिडियो। त्यसैले आजको लागि चाहिँ bye bye guys, keep supporting, keep watching, see you next video.